So hi guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज चाहिँ म गर्नेवाला छु अनबक्सिङ। नेपालदेखि मुम्बई एयरपोर्टदेखि सिसेल आउँदाखेरि चाहिँ मैले के के किने त भन्ने कुरा म हजुरहरूलाई देखाउनेछु। अनि यहाँ चाहिँ मैले धेरै मलाई चाहिने चिजहरू लिएर आएको छु। योमा चाहिँ छ सबै सामानहरू। यो छ एउटा पावर ब्याङ्क। यो चाहिँ मलाई भिडियो सिडियो बनाउँदाखेरि छिटै चार्ज सकिने भएको कारणले गर्दा यो पावर ब्याङ्क लिएर आएको छु।
आमाले सोध्यो पछाडि।
यसले चाहिँ लगभग दुईवटा मोबाइल जति फुल चार्ज गर्छ अरे। यो छ एउटा चाहिँ। एउटा यो चाहिँ टिकटक भिडियो बनाउनको लागि स्पिकरको जरुरत थियो। यो चाहिँ एउटा स्पिकर लिएर आएको छु। योमा चाहिँ टक्क म्युजिक बनाउने, ब्याकग्राउन्ड म्युजिक टक्क लगाएर भिडियो बनाउनलाई एकदमै राम्रो हुन्छ। यो छ एउटा। मेन मलाई चाहिने भनेको चाहिँ यो भोइस रेकर्ड माइक छ। यसले चाहिँ 20 मिटरसम्म भोइस क्याच गर्छ अरे। लगभग म 20 मिटरसम्म टाढादेखि भिडियो बनाए पनि यसले चाहिँ एकदमै राम्रो काम गर्ने भएको कारणले गर्दा यो लिएर आएको छु भोइस रेकर्ड माइक गाइज। यो पनि एकदमै मेरो लागि इम्पोर्टेन्ट चिज हो। एउटा यो छ मोबाइलको लागि सेफ्टी कभर। मुम्बई एयरपोर्टमा नेपालमा के के किनिन्छ हामीले। यो चाहिँ यस्तो छ गाइज, यहाँभित्र देख्न सक्नुहुन्छ। यो टक्क त्यो माइकको माथि लगाउने कभर, त्यो लगाइसकेपछि यो चाहिँ यस्तो देखिन्छ यसरी ट्याक्क। यो चाहिँ यहाँ घाँटीमा लगाउने अनि सर जति भलक गर्दाखेरि हावा लागे पनि यसले चाहिँ राम्रो भोइस क्लियर देखाउने हुन्छ। यो चाहिँ एकदमै राम्रो छ गाइज। यो चाहिँ आइफोनको तल चार्ज लगाउने ठाउँ लगाउने, अटोमेटिक कनेक्ट भइहाल्छ, आइफोनमा भोइस गइहाल्छ। अनि आइफोन अनि एन्ड्रोइड जुनमा पनि हजुरले अप्सन दिएको छ, यो चाहिँ लगाउन सक्नुहुन्छ। यसको लागि चाहिँ यो टक्क अन गर्ने, यहाँ राखेर भोइस चाहिँ पुरै क्लियर तरिकाले आउँछ। यो चाहिँ स्पिकर छ, ट्याग लाएर यो स्पिकर चाहिँ अबदेखि युज हुनेवाला छ टिकटक भिडियो बनाउनको लागि। पावर ब्याङ्क यस्तो छ, दुईवटा अप्सन छ। यहाँ चाहिँ हजुरहरूले दुईवटा चार्जर लगाउन सक्नुहुन्छ, दुईवटा मोबाइलको। वायरलेस चार्जर पनि हो, ट्याक्कै मोबाइलको तल यसरी टाँस्यो भने मोबाइलको चार्ज हुन्छ। सो गाइज, अनि यो माइक चाहिँ म यो फोनबाट भिडियो बनाएर चेक गर्नेछु, योमा चाहिँ कतिको भोइस रेकर्ड हुन्छ त बिना माइकवाला र योमा गरेमा चाहिँ के फरक देखिन्छ म बनाएर हजुरहरूलाई देखाउनेछु। यो चाहिँ टक्क अन गर्नुपर्ने हुन्छ, यहाँ प्रेस गरेन यता थिचेर यसरी अन गरेपछि यहाँ यसरी लाइट बल्छ, यहाँ देख्न सक्नुहुन्छ यसरी बल्या। यसलाई कनेक्ट गर्नको लागि चाहिँ यसलाई टक्क पहिला यहाँ चेप्ने अथवा जता चेपे नि हुन्छ हजुरको इच्छा, यता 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 टोपीमाथि। अनि यो चाहिँ यसको मेन कुरा चाहिँ यो हुन्छ, यसलाई चाहिँ हजुरले तिनवटा मोबाइलको अप्सन हुन्छ जुनमा पनि कनेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ टक्क यसरी लगाउने, यस्तो गरेर, अनि यस्तो हुन्छ भिडियो अन गर्ने, अनि यसलाई यहाँ राखेर लगाउनु हुन्छ। अहिले चाहिँ म नर्मली बोलिरहेको छु, माइक साइक केही युज नगरिन। अब चाहिँ चेक गर्नुहोस् है।
संस्कृति
अब चाहिँ म माइक लगाएर बोल्दैछु, के कस्तो सुनिँदैछ हेर्नु होला। अनि योबाट कस्तो सुनिरह के सुनिरह कमेन्ट गर्नु होला।
राम्रो कालो कालो
कस्तो आयो त भोइस हजुरहरू देख्न सक्नुहुन्छ, कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोस्।
छोरो
अब चाहिँ यसले मलाई धेरै राम्रो सपोर्ट गर्नेछ भन्ने आशा छ है त। अब हेरौँ है त कस्तो छ।
केटाकेटी सानो।
अब चाहिँ म माइक लगाएर बोल्दैछु, के कस्तो सुनिँदैछ हेर्नु होला। अनि योबाट कस्तो सुनिरह के सुनिरह कमेन्ट गर्नु होला। कस्तो आयो त भोइस हजुरहरू देख्न सक्नुहुन्छ, कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोस्। अब चाहिँ यसले मलाई धेरै राम्रो सपोर्ट गर्नेछ भन्ने आशा छ है त। योमा बनाए भिडियोमा र त्यो पहिला बनाएमा भिडियोमा के फरक पाउनुभयो हजुरहरूले भन्नुहोला। जस योमा चाहिँ राम्रो आयो, मलाई चाहिँ राम्रो लाग्यो, एकदमै राम्रो छ। सो गाइस, त्यही नै हो। कस्तो लाग्यो अनबक्सिङ? मलाई चाहिँ एकदमै राम्रो लाग्यो, भोइस पनि एकदम राम्रो क्याच गर्नु रहेछ। अब चाहिँ म कतै हिँड्दाखेरि हावाको दबाबले चाहिँ मलाई केही पनि असर गर्नेवाला छैन। मैले चाहिँ यो ल्याइसकेँ, एकदमै राम्रो हुन्छ।